झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
प्रधानमन्त्री बालेन्द्र शाहको खुट्टामा बल त हामीले चुनाव अगाडि नै दिइसकेको हो। उहाँले अब भटाभटी गोल हान्नुहुन्छ। झुकिएर काहीँ कतै त्यो बल आएछ भने पनि उहाँको खुट्टामा पास, त्यो बल पास गर्ने जिम्मा मेरो हो भनेर भन्नुभयो नि रवि सर। नमस्कार। हामीले खोजेको यही शब्द हो, हामीले खोजेको यही शब्द हो। तपाईँहरू दुईजना दाजुभाइ राम अनि लक्ष्मण, राम र लक्ष्मण है। तपाईँहरूका हनुमान चाहिँ नि हामी हौँ, तपाईँहरूका हनुमान चाहिँ हामी हौँ। कसो मलाई पुच्छारमा आगो बालेर लङ्कामा आगो लगाएको थियो नि हनुमानले, त्यसरी नै आगो लाइन्छ हामीहरू। कता कता लाउनु पर्ने हो, भिडियो बनाएर लाउनु पर्ने हो कि के गरेर लाउनु पर्ने हो कि हामी लाउँछौँ। तपाईँहरूले बस बाटो राम्रो रोज्नु होला, गलत बाटो नरोज्नु होला। यसरी नै साथ र सपोर्ट दिनु होला एक अर्कालाई। हामी छौँ, तपाईँहरू देश विकासका निम्ति अगाडि बढ्नु होला। तपाईँहरूमा आउने बाधा अडचनका लागि त हामी छौँ, हामी छौँ। कसलाई मुका हान्नुपर्ने हो कि कसलाई आगो बाल्नुपर्ने हो कि के गर्नुपर्ने हो कि साँच्चैको आगो बाल्नुपर्ने हो कि ख्याल ख्यालको हो कि भिडियो बनाएर हो कि, त्यसका लागि हामी छौँ। रवि सर, तपाईँले यो बोलेका शब्दले यो मनलाई यति धेरै ठन्डक मिलेको छ भन्ने कुरो त कसलाई थाहा छ र? त्यो डर्मिकुलको पाउडरको ठन्डा ठन्डा कुल कुल थियो नि, त्यस्तै भइरहेछ। गर्मीका बेलामा देखाउँछ नि त्यो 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 सेभेन अप कोला, त्यो पुरै बोतल चाहिँ मुखमा हालेर घुटुक घुटुक गरेर पिएको, त्यस्तै भयो मलाई त अहिले त। हानिदिउँ कि के हो, चेस बिजी छु आज चाहिँ म, फेरि मेरो काम अर्कै छ कि भन्न मिल्दैन अहिले नै। ओहो, यही खोजे फुटाउन खुब खोज्छौ, फुटाउन नि, च्यात्न टुटाउन टुङ पारेर फुटाउनलाई आ दाजुभाइहरू त चेस गरेर बस्नुहुन्छ ना, गिलास नफुटाइकन पिउनुपर्छ कहिलेकाहीँ। तिमीहरू पिउँछौ, पिउँदैन भने पिउन सुरु गर, रमाइलो हुन्छ कहिलेकाहीँ पिउँदाखेरि। देख्यौ तिमीहरू हाम्रो राम्रो लक्ष्मणलाई फुटाउन खोज्छौ नि, के पो भन्छौ हौ तिमीहरू त? भारत गए प्रधानमन्त्री हुनलाई गएको रवि लामिछाने, रवि लामिछाने फर्केपछि रवि लामिछाने हो प्रधानमन्त्री, बालेन्द्र शाह होइन। ए तिमीहरूको त नजर लाग्नु हुँदैन, तिमीहरूको त नजर नलागोस्, नजर नलागोस्। म कुन दिन नेपालको गतिलो धामी बिजुवा कोही खोजेर म त बुटी भानेर दाजुभाइलाई लगाइदिन्छु, म त बुटी होम डेलिभरी गरिदिन्छु र बुटी भान्नु भन्छु म त। ए देख्यौ देख्यौ, ओ बालेन शाह प्रधानमन्त्री ज्यूको पछाडि हाम्रो रवि सर खम्बा भनेर उभिनु भइरहेछ त। सकिगयो नि, अनि सकिगयो नि। प्रधानमन्त्री बालेन्द्र शाहको अगाडि रवि सर पछाडि खम्बा बनेर उभिनु, राम्रो श्रीमतीका पछाडि श्रीमान खम्बा बनेर उभिनु, श्रीमानका पछाडि श्रीमती खम्बा बनेर उभियो भने यहाँ कसैको बाउको केही लाग्छ, कसैको केही लाग्दैन। शत्रु मासिएर जान्छन् तर दाजुभाइमा फुटाउँदैन। सकिगयो नि। हामीले खोजेको यही हो, हामीले खोजेको यति हो। ओह रवि बालेन सरले त झन् भनिदिइसक्नुभयो, हाम्रो त पार्टी त के हो के हो, हाम्रो त ब्रेक हान्दैन ना, कच्ची बाटोमा जाँदैन, यताबाट पनि गाडी आउने हो कि यताबाट पनि आउने हो कि उपर से भी आउने हो कि के जान्नु भयो, जमिन मुढीबाट फुत्त केही निस्किने हो कि। अह हामी त हाइवेमा हो, एक्सप्रेसमा हो, घ्याच ठाउँमा पुगेर ब्रेक बाच चलाउने हो भनिदिइसक्नु भयो। सकिगयो नि। अनि त्यो रोप्ने काम नगर्नु होला कि पछि गएर चाहिँ बिचमा गएर फ्याक्क पारेर तिर्नु परोस् भनेर त भनिदिइहाल्नु भयो। अनि सकिगयो नि। अनि फेरि चिरफार गर्ने चाहिँ हाम्रोमा डक्टरहरू थोरै छैनन् हो, हाम्रो पार्टीमा चाहिँ फेरि डक्टरहरू नि इन्जिनियरहरू, सर आफै इन्जिनियर होइसिन्छ। तिमीहरूलाई थाहा छ कि छैन? तिमीहरूले त कुन जमानाको भिडियो खाएको निकालेर बस्छौ। हाम्रो प्रधानमन्त्रीज्यूसँग कति धेरै ट्यालेन्ट छ के थाहा छ? तिमीहरूलाई त आज भित्तामा पुग्ने गरी दिइहाल्नु भयो। गोबरको त ठ्याक्कै गुइठा नि हो, फ्यात्त भित्तामा फ्यालिन्छ नि, त्यसरी नै नि हो। आज त दह्रो दन्काएको हो सरले त। 5 वर्ष अख्तियारको कुरो, 5 घन्टाको कुरो नगरेर 5 वर्ष न्याक्ने हो घाँटी त। दाजुभाइको यस्तो मेलमिलाप छ। तिमीहरू के भन्छौ? बालेन्द्र शाह बोल्दैन आज। देख्यौ तिमीहरूलाई यही खालको फेरि सुन्नु छ, पञ्च खान्छौ फेरि यही खालको न। अब तिमीहरू ढोग यिनी नबोलिदिउन् भनेर बरु। देख्यौ नि, मैले भने नि, जब जब बालेन्द्र शाह बोल्नुहुन्छ नि चर्चो खानुहुन्छ नि, चर्चो लाउनुहुन्छ नि, चर्चो नाच्नुहुन्छ नि, चर्चो हिँड्नुहुन्छ, चर्चो फोटो खिच्नुहुन्छ, चर्चो भिडियो पोस्ट गर्नुहुन्छ, चर्चो। सकियो नि। उहाँ जन्मिनु भएकै चर्चाको लागि हो। अनि केही गर्छौ अब, केही गर्छौ? केही डर्दा कोही डर्दा भयो अब यहाँनिर? छैटौँको दिनमा भावीले लेखिदिएको थियो कि 36 वर्षको उमेरमा प्रधानमन्त्रीको कुर्सीमा तिमी ढ्याक्क बस्छौ, तिम्रा पछाडि चाहिँ रवि लामिछाने हुनुहुन्छ अब भनेर। अनि यी हामी जस्तो सपोर्टरहरू छौँ, किन छोड्छौँ? कुकुरले हड्डी छोड्छौँ। म त राष्ट्रिय स्वतन्त्र पार्टीको भिडियो बनाउन छोड्दिनँ। जसलाई जसको जे जल्छ जलोस्, I don't care. जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भगवान्ले साथ दिएको छ नि, मलाई पनि त्यसरी साथ दिएको छ। ओ मेरो बाजे बिहान 8:30मा घन्टी बजाउँदै गिठा लोरोचा बालेन लोरोचा लकुम भन्दै आएको बाजे। ल अब बालेन सोध्दै थियो, तिमी आज किन कुर्तामा, तेरो चाड छ भन्छ बाजे। ना।
आज हाम्रो पार्टीको महाधिवेशन छ, त्यही भएर म पनि राम्री भयो कि भनेको। बाजे के भन्नु र, अनि तेरो बोयफ्रेन्ड कतिवटा, यता बालेन यता मेसी होइन बाजेले त। अब तर म झुट बोल्दिनँ, बालेन शाह भन्दा पहिला चाहिँ बोयफ्रेन्ड भनेर चाहिँ मैले मेसीले भने हो, माया गर्ने हो, तर यता त मायालु हो। म कहाँ मेसी, मेसी त हामी त फ्यान हो मेसीको। ठ्याक्कै फेरि गोलको कुरा गरिदिनु, मेसीले जसरी ह्याट्रिक हानेको छ नि फर्स्ट गेममा, हाम्रो बालेन्द्र शाहले पहिलाचोटि प्रधानमन्त्री भएर त्यसरी नै ह्याट्रिक हान्दै हुन्छ त। You don't think so, you don't think so, तिमीहरूलाई त्यस्तो लाग्दैन तिमीहरूलाई? वे हाम्रो बालेन्द्र शाह त प्रधानमन्त्रीको कुर्सीमा बसेकै फुटबल हान्न हो नि, हो नि। राजनीतिको पेले चाहिँ यता मेसी, मैले पेले त पेले भइहाल्यो होइन, पेले पछाडिको मेसी चाहिँ हाम्रो बालेन्द्र शाह हुनुहुन्छ। लुक अर्जेन्टिना 10 नम्बर मेसी डुम पारेर छोड्नु भयो आज हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले त। रवि सरको त झन् अब कुरै छोडिदिउँ। विचार हाम्रो रवि सरले तिमीहरूले कति गरेको थियौ नि, त्यसको हिसाब किताब जनताले गरिसकेको छ। अब हाम्रो सरकारले देशमा विकास गरेर देखाउने हो, बुझ्या हो नि। छोड्नु त हुन्न, बालेन्द्र शाहले त भनिदिइसक्नु भएको छ। आज जसरी बोल्नुभयो नि, यसले स्पष्ट पार्नुभयो कि जसले भ्रष्टाचार गरेको छ, जसले हिजो गभर्मेन्टको पैसा जहाँ पुग्नुपर्ने त्यहाँ पुगेको छैन नि, जुन यो खेत किसानको यो खेतमा पुग्ने पैसा खल्तीमा पुगेको छ नि, त्यो खल्तीबाट त बालेन्द्र शाहले त लुछेर छोड्नुहुन्छ पैसा। खल्तीको कुरो छोडिदिउँ, तिमीहरूले खाएर पचाएको छ भने तिमीहरूको भुँडी च्यातेर भए पनि त्यो पैसा त बाहिर निकाल्ने सकिएको नि, because he is our prime minister mister Balendra Shah. Okay, अनि सभापति हाम्रो रवि सर हुनुहुन्छ। तुम लोग बच के रहना, ठीक है, बच के रहना रे बाबा, बच के रहना रे, हमारे प्रधानमन्त्री से बच के रहना रे, तुम्हारा तो पोस्टमार्टम होके रहेगा, हम लोगों तो भिडियो बनाने को मजा आएगा। बुझ्यौ नि तिमीहरू,